मेरो नाम लक्ष्मण अर्याल हो। म सामाजिक सुरक्षा कोषमा आबद्ध छु र सामाजिक सुरक्षा भनेको हरेक श्रमिकको जीवनचक्रमा हरेक कठिनाइहरू आउन सक्छन्, त्यसको लागि एउटा सहारा बनेर आएको सामाजिक सुरक्षा कोष हो।
सामाजिक सुरक्षा भनेको चाहिँ
हरेक श्रमिकमा आइपर्छन् समस्याहरू, त्यसको लागि समाधानहरू, स्वास्थ्य उपचारदेखि लिएर अनेक विविध किसिमका समस्याहरू आउँछन्, त्यसलाई समाधानको लागि एउटा सहारा बनेर आएको संस्था हो सामाजिक सुरक्षा कोष।
यसमा जोडिने कसरी जोडिने त?
यसमा हाम्रो चारवटा क्षेत्र छन्। एउटा अनौपचारिक क्षेत्र, औपचारिक क्षेत्र, स्वरोजगार र वैदेशिक भन्ने छ। चारवटा क्षेत्रबाट हाम्रोमा आबद्ध हुन सकिन्छ। यसको लागि सबै हाम्रो सिस्टम अनलाइन प्रणालीमा आबद्ध छ।
औपचारिक।
अनौपचारिक, स्वरोजगार र वैदेशिक। वैदेशिकको लागि अहिले अनिवार्य छ र अरू क्षेत्रबाट आउनु पर्यो। औपचारिक भयो, अनौपचारिक र स्वरोजगारबाट। स्वरोजगारको लागि कस्तो छ भने तपाईँको एउटा पसल छ, पसल दर्ता र प्यान लिएर अनलाइनबाट दर्ता गरेर आबद्ध गर्न सकिन्छ।
यसको लागि कागजात चाहिँ
यसको लागि सर्वप्रथम त नागरिकता भयो, अनि दर्ता चाहियो, सर्वप्रथम दर्ता चाहियो, त्यसपछि प्यान चाहियो, दुईवटा भएपछि अनलाइनबाट दर्ता गर्न सकिन्छ।
नागरिकता।
हजुर,
किसानलाई कसरी जोड्नु भएको छ यहाँहरूले चाहिँ, कस्तो के छ?
किसानलाई अब स्वरोजगार, हजुर,
किसानको त एकजना व्यक्ति हुनुहुन्छ होइन, किसान पनि जोडिन सक्नुहुन्छ एकजना व्यक्ति
किसान अब कुनै क्षेत्रबाट चाहिँ जोडिनु पर्यो, स्वरोजगारबाट आउनु पर्यो।
कि समूह सहकारी?
जस्तै तपाईँको पोल्ट्री फार्म छ, दर्ता गरेर आउनु पर्यो स्वरोजगारबाट। हजुर,
ए, यसमा जोडिसकेपछि कस्तो के के फाइदा हुन्छ भित्र?
यसमा जोडिसकेपछि 3 महिनासम्म लगातार योगदान गरिसकेपछि स्वास्थ्य सुविधाको लागि एक्टिभ भइन्छ। वार्षिक 1 लाख रुपियाँसम्मको स्वास्थ्य सुविधा निःशुल्क छ र 25,000 रुपियाँसम्मको ओपिडी सेवा छ र 36 महिनापछि लोनको सुविधा पनि छ। त्यही नै हो सर। प्रसुति स्याहार भत्ता, सुत्केरी हुँदा शिशु स्याहार भत्ताको लागि पनि सुविधा छ। त्यही हो सर।
जस्तो त्यसको लागि जस्तो कम्पनीको योगदान के हुन्छ, किसानको होइन योगदान के हुन्छ, कसरी
हजुर, कस्तो हजुर, अब जस्तै कम्पनीबाट आउँदाखेरि, कम्पनी लगायत अन्य क्षेत्रबाट आउँदा कम्पनीले उदाहरणका लागि कम्पनी भनौँ, कम्पनीले 20% राखिदिनु पर्ने हुन्छ र श्रमिककोबाट 11% राखेर 31% राख्नुपर्ने, योगदान गर्नुपर्ने हुन्छ र नेपाल सरकारले तोकेको मिनिमम 10,820को 31% राखेर आबद्ध हुन सकिन्छ। त्यहाँबाट लगातार कन्टिन्यू गर्न सकिन्छ।
यो चाहिँ कति वर्षसम्म राख्नुपर्ने, कति वर्षपछि निकाल्न सकिन्छ?
यस्तो छ अहिले अब 31%लाई डिभाइड गर्दा 20% पेन्सनमा जान्छ, अरू तपाईँको बिमा र बिमामा जान्छ अलिकति, अनि इन्सुरेन्स एउटै भइहाल्यो, त्यही हो, 20% जान्छ पेन्सनमा।
अनि उमेर चाहिँ के छ?
पेन्सनमा चाहिँ उमेर 60 वर्षपछि पेन्सन पाइन्छ। 60 वर्ष चाहिँ पर्खिनु नै पर्ने हुन्छ 60 वर्षपछि, र 60 वर्षभन्दा अघिको समय सक्रिय उमेर हो, त्यहाँसम्म काम गर्न सकिन्छ र 60 वर्षपछिको अवस्थामा काम गर्न नसक्ने अवस्थामा एउटा सहारा बनेको, त्यसपछि मासिक रूपमा पेन्सन पाइन्छ।
त्यसपछि के मासिक रूपमा दिने हो पेन्सन? ए, जस्तो कति पाउने भन्ने खालको कुरा के हुन्छ, कसरी कुन आधारमा दिन्छ?
अब जम्मा भएको 180ले डिभाइड गरेर पेन्सन आउँछ।
ए, बाचुन्जेल पाउने भयो होइन?
हजुर हजुर, आजीवन पेन्सन हो।
के हुनुहुन्छ यसमा अब जोडिनको लागि होइन, यहाँहरूले अब यो नयाँ पनि छ, भर्खर भर्खर सुरु भएको छ, लन्च भएको छ, धेरैलाई जानकारी पनि छैन, कसरी अब यसमा जोडिनको लागि सल्लाह सुझाव?
हजुर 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 हजुर। र यसको काठमाडौँ नै केन्द्रीय कार्यालयमै जानुपर्छ भन्ने छैन, सबै अनलाइनबाट हुन्छ। हाम्रो शाखा कार्यालय पनि छ, शाखाबाट पनि हुन्छ, सबै अनलाइन नै हुन्छ सर। हाम्रो आबद्ध हुने प्रक्रिया चाहिँ अनलाइन प्रणाली छ।